Everyone, namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म rappers and their nickname OG टकबाट upload भएको रियाक्ट गर्न गइरहेको छु। के रहेछ त ऱ्यापरहरूको nickname? Let's watch it. अब कुनै कुनै त थाहा पनि हुनसक्छ है। Let's see है त।
धेरै जस्तो ऱ्यापरको स्टेज नेम र रियल नेम छुट्टै हुन्छ। विशेष गरेर हिपहप फिल्डमा चाहिँ धेरै जसोले आफ्नो आर्ट नेम छुट्टै राखेको हुन्छन्। But some artist got nickname from their own audience on the basis of their personality or their music. र आज हामी कुरा गर्दैछौँ फ्यानहरूले ऱ्यापरहरूले दिएको केही निकनेमहरूको बारेमा र यस्तो केही निकनेमहरूको बारेमा जुन ऱ्यापरहरूले आफूले दिएको र फ्यानहरूले पनि एक्सेप्ट गरेको। नेपपको one of the oldest and complete rapper Professor Tricks, जसले आफ्नो नाम चाहिँ चेन्ज गरी गरी भनिरहेको हुन्छन्
Yo, Professor!
र गीतमा पनि फरक फरक नाम लेखिरहेको हुन्छन्, कहिले ट्रिक्स मात्र, कहिले प्रोफेसर ट्रिक्स र कहिले प्रोफेसर मात्र। तर बिसाइड्स उनको स्टेज नेम उनलाई लोकल भनेर पनि फ्यानहरूले चिन्छन्। यो हुनुको रिजन चाहिँ उसको गीतमा र लाइफस्टाइलमा चाहिँ मजाले लोकल पनि झल्किरहेको हुन्छ र उनको लोकल भन्ने गीत पनि छ र
Local, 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 local,
उनलाई यो नाम मनपर्छ जस्तो पनि देखिन्छ। र त्यसैले यसपछि लोकल ऱ्याम जस्तो ऱ्याप ब्याटल लिग आयो जसको नाममै लोकल थियो
Yo, make some noise for local rap!
र जुन लिगमा ट्रिक्स पनि थिए या उनले नै यो लिग सुरु गरेको थिए या यो नाम राख्नमा उनको हात छ। र प्रोफेसर ट्रिक्सलाई कम्प्लिट ऱ्यापर पनि भनेर हुन्छन् किनभने उनले हिपहपको धेरै एलिमेन्ट गर्छन् जसमा ऱ्यापिङ, बिट बक्सिङ र ब्रेक डान्सिङ पर्छ।
Somebody give this motherfucker a hand clap. Cause he can beatbox, b-boy and rap.
बिबोय गर्दा गर्दै ऱ्याप ब्याटल खेलेँ नि, तब चाहिँ मलाई ऱ्याप मेरो गरेर ऱ्यापमा चाहिँ होइन, हिपहप चाहिँ रहेछ है म भनेर फिल भयो क्या।
I agree. अहिले भर्खर ट्रिक्स दाइको रियाक्ट गरिरहेको थिएँ यार, मैले त्यही भन्दै थिएँ दाइ त ओजी बी बोय हो होइन, दाइले त त्यो हिपहप रियलमा नै जिरहेको छ, सबै कुराहरू भनिरहेको थियो क्या। ठ्याक्कै अहिले रियाक्ट गर्दाखेरि दाइको त्यही कुराहरू आएको।
बिट बक्स गर्ने बेला पनि त्यति साह्रो हिपहप थाहा थिएन क्या, बिबोय गर्ने बेला पनि त्यति साह्रो हिपहप थाहा थिएन क्या। जब ऱ्याप गरेँ नि मलाई थाहा भयो क्या, ए म चाहिँ हिपहप भइसकेछ है।
He is doing music for more than decades. Kudos to him. Nawaz Ansari is one of the prominent and most consistent rapper of Nepali hip hop. र नवाज अन्सारीको स्टेज नेम चाहिँ उनको रियल नेमबाटै छ र उनलाई फ्यान्सहरूले गेन्जी पनि भनेर हुन्छन्। र यसको सुरुवात चाहिँ नवाजको गेन्जी भन्ने गीतबाट सुरु भएको हो र जसमा उनले आफूले आफैलाई गेन्जी भनेका थिए। र त्यसपछिको धेरै गीतमा पनि उनले आफूलाई गेन्जी भनेर पनि भनेर हुन्थे र उनमा पनि गेन्जी जस्तो नेभर गिभ अप एटिट्युड चाहिँ देखिन्थ्यो।
गेन्जे मिनागोरोसिनु सुरु भनेको चाहिँ किल अम अल भन्ने आउँछ क्या, गेन्जी किल अम अल।
त्यसैले फ्यान्सहरूले पनि गेन्जी भनेर भन्न लागे र जेम्सीसँगको कन्ट्रोभर्सीमा पनि उनलाई जेम्सले डल्ले गेन्जी भनेर भनेका थिए। That's how this name became his identity. Unique Poet दाइलाई नेपालको पायोनियर भन्दा पनि हुन्छ। He is also very good battle rapper र उनको nickname Black Diamond of Nepali hip hop हुनुमा चाहिँ हामी सबभन्दा पहिला उनको ब्याटल टाइममा जानुपर्छ। जति बेला युनिक पोइट दाइलाई चाहिँ काले भनेर अति नै ह्युमिलेट गर्थे, त्यही कुराको कमब्याकमा युनिक पोइट दाइले धेरै रिबटलहरू दिइराख्नुहुन्थ्यो र आफ्नो कालो रङबारे प्राउडली कुरा गर्नुहुन्थ्यो।
हाम्रो मुख देखिएन आज राति छिटै भयो अँध्यारो साह्रो। यो ब्याटल पछि सबले भन्छ यिनीहरू दुईजनाले कसले मार्यो मार्यो।
र पछि दाइले बिस्तारै आफ्नो गीतहरूमा पनि आफ्नो कालो रङबारे प्राउडली कुरा गर्न थाल्नुभयो।
मेरो कालो मुख, कालो सोच, कालो मन, संसार कालो, म त्यो भन्दा नि कालो छन्, कालो रात, कालो आकाश, बादलको नि कालो रङ, दुखी छस् भने मुजी त नि कालो।
र बालेन दाइले पनि ब्याटलमा युनिक पोइट दाइलाई हिरा भनेर भन्नुभएको थियो।
अन्डरडग्समा एउटा मात्र हिरा मेरो भाइ युनिक पोइट।
र day by day Unique Poet दाइको राम्रो राम्रो गीत झर्दै गयो र over time fans gave him a nickname that shine as bright as his art. Black Diamond is a name rich with meaning. Black for the colors of his skin and diamond for the clarity of his craft.
यस्तो राम्रोसँग एक्सप्लेन गरेको के लाइक यो ओजी टकमा जुन अब ऱ्यापरहरूको लागि भिडियो राखिरहेको हुन्छ ऱ्यापरहरूको बारेमा होइन, ऱ्यापरहरूलाई पनि यो भिडियो हेरेर चाहिँ हामीले साँच्चीकै क्वालिटी गरेको छौँ र हामी क्वालिटी ऱ्यापरमा गन्छौँ होइन, लाइक नेपालको यसरी भनिरहेको छ, एक्सप्लेन गरिरहेको, यसरी आउँदाखेरि क्या प्राउड हुन्छ होला क्या देख्दाखेरि है। ओजी टक दामी गरिरहेको छ यार, दामी कुरा हो क्या यो कुरा चाहिँ, दामी नै हो क्या। अब ओजी टक्सबाट कुनै ऱ्यापरको नाम आउनु पनि it's a big thing हुन्छ नि, जुन तरिकाले उनीहरूले यो स्टार्ट गरेको छ नि, great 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 job.
For the colors of his skin and diamond for the clarity of his craft.
Sickest Bound,
Sakar is only a few names of Nepal who is still relevant in the scene since decade. साकारको तिनटा डिफ्रेन्ट स्टेज नेम छ। साकार चाहिँ स्टार्टिङमा उनले आफ्नै नामदेखि राखेको हुन् र this is the famous one too. र त्यसपछि उनको लाइफ कन्ट्रोभर्सी टाइमपछि लिल बुद्ध नाम राखेर अहिले उनले आफूलाई यङ लायन पनि भनिरह हुन्छन्। साकार रवाजदेखि नै आफ्नो फ्लो र इङ्ग्लिस एक्सेन्टको लागि पपुलर थिए।
हाम्रो घर छेउको घरमा बस्ने,
my favorite, my favorite favorite song बच्चा बेला यङ हुँदा मलाई मनपर्छ केटी नेपाली।
रवाजदेखि नै आफ्नो फ्लो र इङ्ग्लिस एक्सेन्टको लागि पपुलर थिए।
हाम्रो घर छेउको घरमा बस्ने केटी 5:30 आज जगेन भने जिम चाहिँ बिहानको 10:30।
In the world of Nepal, some names are earned on the mic, others are gifted by the crowd. र साकारलाई फ्यानहरूले अहिले sickest bound in the town भनेर पनि चिन्छन्। यो नामको सुरुवात हुन्छ उसको गीत किङ अफ नेपाल, जसमा युनिक पोइट दाई पनि फिचर हुनुहुन्छ।
तर सिकेस्ट बाउन्ड भन्ने त ऱ्यापरै छ होइन अहिले चाहिँ, होइन पहिलेदेखि नै थियो क्या सिकेस्ट बाउन्ड, एएनटिएफको उसमा ब्याटलमा पनि थियो नि।
यो नामको सुरुवात हुन्छ उसको गीत किङ अफ नेपाल, जसमा युनिक पोइट दाई पनि फिचर हुनुहुन्छ, जसमा एक ठाउँ साकारले आफूले सिकेस्ट भन्छन् र यसपछि साकारलाई फ्यानहरूले सिकेस्ट बाउन्ड भनेर कमेन्ट सेक्सन र सोसियल मिडियामा भन्न सुरु गर्छन्।
Sick is सबै सपना नै हो। That's exactly how we live, motherfucker.
Hey, this is nothing new to us, it's easy.
Bound refers to his caste and sickest means he is the rawest, the wildest, the illest among them, not just in rap but in confidence, boldness and originality. अहिले उनले यो नाम इम्प्रेस गर्छन्। Bhiten is the one of the few names in the Nepali hip hop whose journey has been a consistent rise. भिटेनको superstar नाम हुनुमा चाहिँ उसको एल्बमको हात छ। 2019मा भिटेनले सुपरस्टार भन्ने एल्बम रिलिज गरे।
सपना मेरो बन्ने सुपरस्टार,
त्यसपछि यो होड उनको लाइफसँग जोड।
आफूले जे सपना देख्यो पुरा भयो है, पुरा गर्यो के, अब के भन्ने, ह्युज थिङ यार। सपना पुरा हुनु भनेको त त्यो त बियोन्ड अचिभमेन्ट हो, त्यो त कहाँ कहाँ क्या सपना। के थियो तपाईँहरूको सपना, कमेन्ट गर्नु होला। मैले चाहिँ पुरा गर्न सकिनँ, अधुरै रह्यो त्यो कुराको, जहिले पनि एउटा रिग्रेट भनौँ कि के चाहिँ हुन्छ जस्तो लाग्छ है। तर कस्तो ह्युज थिङ हो क्या सपना पुरा हुनु भनेको त हट्ट।
सुपरस्टार।
त्यसपछि यो होड उनको लाइफसँग जोडिन पुग्यो र उनको लाइफस्टाइल, म्युजिक हेर्दा पनि सुपरस्टार जसरी नै जिराएको हुन्छन्।
It's a man V10 in the house.
र कसैले भिटेन कस्तो लाग्छ भन्दा ऊ त सुपरस्टार हो नि जस्तो रिप्लाई नर्मल हुन लाग्यो।
सुपरस्टार हो।
भिटेन जतिको त।
भिटेन। है, खतरा लाग्छ मलाई।
र उसलाई सुपरस्टार भनेर अडियन्स मात्र नभई ऱ्यापरहरूले पनि भनेर हुन्छन्।
भिटेन त अब लाइक सुपरस्टार भन्ने हो क्या होइन, सुपरस्टारै भन्ने।
The position he holds in Nepal that really resonates with the name superstar. अनि यसको पार्ट 2 बनाउने प्लानमा पनि छौँ। यदि हजुरहरूलाई यस्तै अरू ऱ्यापरहरूको निकनेम थाहा छ भने कमेन्ट गर्नुहोला। This is OG Records presents OG Talks and it's your boy Amol.
म चाहिँ लास्टमा आज चाहिँ कसको कसको ट्र्याक बज्छ भनेर कुरिरहेको थिएँ, आज त कसैको म्युजिक मात्रै रहेछ। Okay, that was really nice. कसको निकनेम थाहा छ मलाई, कुन चाहिँ ऱ्यापरको? अहिले मैले सोच्न थालेँ भने नास्टोको त होइन, उनले नै बनाएको हो स्वाक्स्टो। सोचेर केही दिमागमा आयो भने म गएर कमेन्ट्स गर्छु। र आजको लागि यति नै। हजुरलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. अनि या निकनेम कसैको थाहा छ, कोही ऱ्यापरको थाहा छ भने प्लिज गएर ओजी टक्समा गएर कमेन्ट गर्नु होला भन्दै bye bye, see you in next reaction video.